गुड मर्निङ साथीहरू, म आजभोलि छिटो उठ्दैछु त आज। बाहिर झाडु लाउनु बाँकी छ। कता चिसो छैन। ओहो, यो मेरो जुत्ताहरू पनि धुनुपर्ने पो छ त हौ। ए, फुलमा पानी पनि लाउनु पर्ने छ हौ। कति भयो पानी नलाएको, जाडोले नै फुलहरू पनि कक्रेर मरिसक्यो। अब चाहिँ धन्दा गर्छु। पानी उम्लिनु जस्तो छ। छिमेकी कति साह्रो जाडो भएको। तपाईँ पनि आफ्नै व्यवहारमा हिँड्नुभएको? दाल पकाउँदैछु कि।
व्यवहारमा हो।
चलाउने चाहिँ जहिले हराइ पठाउँछु क्या, जहिले।
आफ्नो त व्यवहार हो, जान्छु, उहाँको पनि माबाबा छ, अनि म जाने भनेको भएको छैन। मेरा चेला होइन।
के यत्तिकै दिन जान्छ भन, के भएको यस्तो अति साह्रै। मेरो चाहिँ साथीहरू दाल पाक्यो अनि सब्जी पाक्दैछ। यो पानी यस्तो झ्यारझ्यार झर्छ कि के भनेको मैले। दाल पाक्यो अनि खाना पाक्दैछ, सब्जी चाहिँ साग मात्र बनाउनु पऱ्यो। मासु र साग पनि कति खानु छ कि, त्यही भएर। मेरो अनुहार हेर्नु न, अहिले भरे दिउँसो चाहिँ म राम्रै बन्छु। सनस्क्रिनहरू लगायो भने राम्रो देखिन्छ कि। ल हौ, पानी त साफी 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 पिउनुपर्छ, तर तातो छ जस्तो चाहिँ मेरो पानी। मिठो। त आज त साग मात्र पकाएर खाना खानु पऱ्यो। मस्त होला, जे होला होला। कहाँबाट कमिला पनि आउँदैछ हौ। साग पाक्यो कि मलाई चाहिँ यसरी नै सादा खानु मन परेको कि। हेर्नु न मेरो हातमा कहाँबाट। अनि यहाँ चाहिँ अन्डा बनाइदिएको छु, बसाइदिएको छु एलेक्सलाई। अहिले चाहिँ बजेको छ 9 बजेर 2 मिनट, तर पनि एलेक्स उठेकै छैन। कत्रो सुत्छ त यो केटा त आजभोलि। धुनु पर्ने छ आज त भरे। नबिर्सी। फुल रोप्नु त जेरेनियम ठिक हो क्या, हेर्नु न, पत्र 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 फुल्छ। एलेक्स, एलेक्स बाबु, निदाले पुगेन? तँ अल्छेलाई नि तेरो ढाँड खुस्काइदिन्छु कि म। हेर्नु न, अब किन आधी उठ्दै सुतेको फेरि? उठ छिटो। यो सुत्तुवालाई त फाइनल्ली। निन्द्राले पुगेकै छैन अझै। सुत सुत सुत्नु सुत्नु। छोराछोरी उठाउनै साह्रो पऱ्यो हौ मलाई त। जुत्ता लाउनु त, म सक्स बिनै जुत्ता लगाउनु, एकछिन भए पनि तातो हुन्छ। छिटो न, यत्रो ढ्याप्रे छ खुट्टा पनि। अन्त लु ठिला, जाडो जाडो त यही जुत्ताले कटाउनु पर्छ त छोरा। टेक्नु न छोरा, स्याबास। होइन, मान्छेहरू दुनियाँ दिवाना काम गरेर गलिसक्छ, उठ्दैन मान्छे त। दुई तिनचोटि हेर्नु आइसके छैन उठेको। सुत्नु पनि कति साह्रो निन्द्रा पनि लाग्दो रहेछ हौ, रातभरि पनि सुतेकै छ। त्यो ब्रेड खाने कि नखाने? खाइसक्नु नि। अन्डा पाक्दैछ, अनि अन्डा माम दिन्छु ल म। 1 2 1 2 1 2 3। छिरो छिरेन, अब मात्र छिर्यो। ल सजिलो भयो। होइन के भयो हौ? लिनु भुइँमा बोक्दिनँ म त। भुइँको त छोडिदेऊ न हौ छोरा।
कोठाभित्र राख्नु भनेको हुन्छ होला।
मिठो छ, मलाई पनि दिनु न, मलाई पनि दिनु न। एकचोटि पनि नउभिएपछि चाहिँ कसरी सुतिन्छ हौ मान्छे त्यति साह्रो?
गलेर अनि त्यहाँ काम गरे गरे गर्छ।
पेद्दु गल्यो कपाल त नि, अनि नुहाउनु पर्छ होला छोरा, तर चिसो लाग्छ। छ म पनि माम खान्छु, यस्तै खानु मन पऱ्यो कि मलाई। बिस्तारै खानु न। अब मान्छेको खानपिन भयो कि साथीहरू। अन्त अब चाहिँ सुँगुर बाख्रालाई तिमीहरूको चाहिँ नि म मोबाइल चाहिँ यहाँ राख्नु पर्। कति खानु दिनु, कति खानु दिनु? भनेको बेला त बटुका पनि पो पाउँदैन त फेरि। यो पानी चाहिँ कपाल नुहाउनुको लागि राखेको क्या, चिसोले कपाल नुहाउन सकिँदैन। अब यसमा यो फुलतरुलको कट पनि मिसाइदिनुपर्छ है। बेसी त खाँदैन कि, अलिअलि मिसाएर लुट्टो सक्नुपर्नेछ।
यो चाहिँ सबैभन्दा ठुलो ठुलोहरूलाई। ल भेट्छ तेरो खुट्टाले? यिनीहरू जति ठुलो ठुलो को होला? 2, 1, 2, 3, 4।
यसको चाहिँ यी जोडीहरूको चाहिँ दुधै नआउने थियो कि नआउने थियो, यस्तो थियो कि।
यसलाई त काटेर खाँदा मात्र होला नि।
काट्नु पर्ने दुई तल्लो पछि लिएर यस्तो
सरसफाइ सकिसकेर खोले सोले दिएर अनि पानी नै झरेको रहेन रहेछ आज। अब चाहिँ म कपाल नुहाउँछु। घाम त बाहिर त मजा लाग्दैछ कि। मेरो छोरा माथि ऊ हेर्दैछ। ला पावर ब्याङ्क पनि चार्जमा लानु। टिभी हेर्दै गरेको बेला कपाल नुहाइहाल्नु पऱ्यो, काम सक्यो नि त अब, त्यही भएर चाहिँ भनेको। म चाहिँ कपाल नुहाएर आएको, मैले मेरो छोरालाई नबोलाएको कि त्यत्तिकै डङ्गाएको हेर्नु न, त्यहाँदेखि आएकै छैन। मैले कतिचोटि बोलाइसकेँ, आउनु छोरा आउनु, आउनु छोरा आउनु मेरो अहिले अहिले झ्याम्म बोलाइदिन्छु नि। अघि ढोकाको अलि बाहिरसम्म आयो अनि बोलाइन, फेरि यहाँसम्म आएको छ। अझै पनि बोलाउँदिनँ नि म त फेरि। जेसुकै होस्। हेर्नु न साथीहरू, मलाई डङ्गायो डङ्गायो, रुयो रुयो रुयो, मैले छुँदा पनि नमान्ने गरी रोएर सुत्यो। कम्ता भन्नुहुन्छ नि तपाईँहरू, कम्ता पो डङ्गाउँदैन होला। ऊ यहाँदेखि डङ्ग्याउनु थालेको, रुयो रुयो, मैले वास्ता गरिनँ भनेर रुयो रुयो रुयो, अनि रोज पुग्यो मान्छेलाई। आज त किन घामै लाग्दै छैन हौ? साथीहरू, पहिला चाहिँ हाम्रो तिनवटा सुँगुर थियो, अहिले यहाँ चाहिँ दुईवटा छ, एउटा छ, दुईवटा चाहिँ तल छ क्या। लु है, किन पो ल्याङ ल्याङ गरिबसेको होला। ल अब दुईवटा तल दिइराख्नु पर्ने छ। लाखै छ है। ल ढाँडै पो दुखेर आएछ। म त अब के साथीहरू दाउरा लिनु पो जानुपर्छ होला मेरो छोरा सुतेको बेला। होइन, यो आजकलको केटाकेटीहरूलाई के भएको, छुन्नै नसक्ने त केही गर्नै नआउने गरेको क्या साथीहरू। कम्ता नि खोज्दैन मेरो एलेक्स त झन्। अब उसलाई आऊ भन्दा पनि होइन, पर्रा पर्रा ठेलेर लाप्पा परेर। अनि मेरो चाहिँ रुनु थालेपछि चाहिँ छुनु हुँदैन, आफै ठिक हुन्छ। अनि ठिक भएपछि पुक्लुक्क सुतेको छ कि। अनि म चाहिँ अब दाउरामा जान्छु होला, काम धन्दा सकिहाल्यो। सानो सानो इस्कुस उसिनेर खानु पऱ्यो आज त। यहाँ तल सबै लडिगएको छ क्या। म त इस्कुस नाथे त कति छ। अनि यतिकै बस्नुभन्दा त एकभरि दाउरा ल्यायो भने पनि दिनमा मै कति हुन्छ।
ए
नाम्लो पनि चाहियो दाइ?
हजुर हजुर, चाहियो होला। ए
मकै भाइ।
कता? ए यहाँ मकै लिनु पाइयो त हजुरहरूको घरतिर।
कहाँ लाने मकै? झापा? यहाँको?
आमामा 60 बेसी पो भयो, 60 पुग्नु लागेछ। अलिकति लाउनु त।
के गरौँ त आज? के यसमा चाहिँ 60 60 बनाइदिउँ त?
हँ?
60 60।
हुन्छ।
हिसाब त सरी, अलिकति
पुग्नु लाग्यो।
हिसाब त हो।
हिसाब त हो, 60 60 उ गर त, म सुधीर दाजुको 60 60 उ गर्छु।
मेरो 55 55 छ, यहाँको 60 60 कति बोरा हुन्छ त्यो? आफ्नो अघि नाम लेखेको छु।
लु।
बेसी भयो।
हजुर, 50 ग्राम 60 ग्राम नै बेसी गर्नुहुन्छ। अनि साथीहरू यहाँ जोक त गर्दैन, सबै कपालभरि पसेको, कपाल पनि हेर्नु नै ताक्लु भइसक्यो। कोही फेरि अघि उठिसक्यो। के खान्छ खाने? ए मैला थियो, अलिकति पुरी बनाइदिनु पऱ्यो। मोबाइल चार्जमा लाउनु पऱ्यो कि मोबाइल पनि गीत धेरै बजाएर होला, चार्ज नै छैन आज त। बस्दै गर्नु ल, म खाजा बनाइदिएर आउँछु ल, म गएको अब ल। खाजा खाएर यहाँ आराम छ, म पनि आराम गर्दैछु। सरसफाइहरू सकेर भाँडाकुँडाहरू धोएर ढाड दुखेर आयो। उसको त त्यही हो नि त फेभरेट जग्गा भनेकै। पाकेको रहेछ, खै उकाइदिनु। उकाउने कि खाने कि नै? औजीलाई पर्खिँदै पो जानुपर्छ त, थाहा छैन। हेर न यहाँ। म साह्रै मोटाएँ साँच्चै, अब म खतरा घट्छु। कुसाङ पनि छक्क हुने गरी बेडी खान्छ कि कुसाङले पनि। हाँ? खोइ पकाएको? मासु पकाएको छ, खाएर जाऊ अरे। छ्या, त्यो खोले सबै गरेको होला। अलि हुने कुरा गर्नु नि हौ। अब हेर्नु न, अलि घट्नु पर्यो भन्छु कि दिनै दिनै मासु काटिरहेको हुन्छ। आज कान्छा काकाहरूकोमा काट्नु भएको थियो, 1 केजी चाहिँ दामको, अनि यो यत्रो कालो बोकाको चाहिँ खाने, अनि पनि घटिन्छ त। मैले चाहिँ मासु लिएर आएर मासु पकाउन लागिरहेको छु, तर मलाई अल्छी लागिरहेछ। मसला कुटिसकेको कि म चाहिँ पहिला मसला कुट्छु अनि मात्र सब्जीहरू बनाउँछु क्या, रगतसँग पकाउने। यो पनि लिप्नु अल्छीले हेर्नु न, कहिले लिप्नु पर्ने, चरचर भएको छ सबै। मासु पनि कति खानु होला नि साथीहरू, जिन्दगीको गरेडोमा। लु हेर न पछि। मम्मी बुवा खाना पाएको कहाँबाट अल्झिन्छ हौ? साथीहरू आजलाई चाहिँ यति नै। म चाहिँ मेरो छोरालाई माम दिन्छु हो, आफू पनि खाएर सुतिन्छ जाडो महिनामा त।